एकजना महिला, उनलाई क्यान्सर हुन्छ, त्यो पनि भेजाइनल क्यान्सर, त्यो भनेको योनि मार्गमा कसै कसैलाई मात्रै हुने क्यान्सर हुन्छ, तर उनलाई हुन्छ। अनौठो टर्निङ यहाँ हामीले बुझ्नुपर्ने कुरा, त्यो क्यान्सर हुनुको बावजुद पनि उनी कति आत्तिएनन्, किनकि क्यान्सरको नाम सुन्नासाथ मान्छे आधा त मन मरिहाल्छ, तर उनी यस्ती महिला क्यान्सरको नाम सुन्दा पनि उनी त्यस्तो विधि आत्तिएनन्। र त्यसपछि उनले के निदो गरिन् भने क्यान्सर लाग्नुको कारण के हो, क्यान्सरको निवारण के हो, यो सम्बन्धी भएभरका किताबहरू पढ्न थाले, अध्ययन गरिन्, अनुसन्धान गरिन्, खोजनीति गरिन्। र यो कहानी 21औं शताब्दीको होइन, यो 20औं शताब्दीको कहानी हो। त्यो बेला नेट, इन्टरनेट, अनलाइन यस्तो संवाद, प्रवचन, सल्लाह मसविरा केही पनि हुँदैन थियो। त्यसकारण उनीसँग अगाडि भएको हतियार भनेको किताब पढ्नु थियो। किताब लाइब्रेरीमा गएर खोजेर पढ्नु अथवा बजारमा किताब किनेर पढ्नु, क्यान्सरसँग सम्बन्धित किताब। यसो गर्नुको कारण के थियो भने डाक्टरहरूले परम्परागत रूपमा क्यान्सरको उपचार भनेको केमोथेरापी गर्ने हो, अपरेसन गर्ने हो, त्यो उनलाई मन्जुर थिएन, किनकि उनलाई थाहा थियो पहिल्यै यो क्यान्सरको उपचार होइन, रोकथाम मात्रै हो, थामथुम मात्रै हो। यसले क्यान्सरलाई दबाएकै हुन्छ, क्यान्सरको कारणलाई दबाएकै हुन्छ, कारणलाई निकाल्दैनन्, कारण ननिस्केपछि त्यो रोग फेरि दोहोरिन सक्छ। त्यसकारण उनले निदो गरिन् कि म केमोथेरापीमा जान्न, म अपरेसन गर्दैन, म अल्टरनेटिभ मेडिसिन्स खोज्छु। खोज्दै जाँदा, रिसर्च गर्दै जाँदा, अध्ययन अनुसन्धान गर्दै जाँदा उनको आँखा अगाडि नयाँ छवि, नयाँ चित्र, नयाँ बुझाइ छर्लङ्ग भयो। त्यो नयाँ चित्र, नयाँ बुझाइ, नयाँ छर्लङ्ग हुनु भनेको के हो त भने क्यान्सर त मैले आफैले ल्याएको रहेछु। सामान्यतया हाम्रो बुझाइ मलाई रोग लाग्यो भन्ने बुझाइ हुन्छ, त्यो रोग मलाई नै किन लाग्यो त, अरूलाई पनि त लाग्न सक्थ्यो, मलाई नै किन? हामी त भगवान्लाई गाली गर्छौँ, मलाई नै किन प्रभु भनेर। त्यो भगवान्लाई सोध्ने प्रश्न होइन, त्यो आफैलाई सोध्ने प्रश्न हो। आफैलाई मलाई नै किन, उनलाई सोध्ने होइन, यिनलाई सोध्ने, मलाई नै किन हुन्छ, उनको खोज त्यही थियो। र यसै क्रममा उनको अध्ययन अनुसन्धानको कारण उनी प्रष्ट भए, क्यान्सर हुनुको कारण मैले आफूलाई माया गर्न नसक्नु। याद राख्नुहोस्, यो चान्चुन कुरा होइन। यति बुझ्यो भने मान्छेलाई एउटा क्यान्सर लाग्दै लाग्दैन, भएकाहरूको फर्केर जान्छ। सामान्यतया हाम्रो बुझाइ के हुन्छ भन्नाले मैले आफूलाई माया गर्छु जस्तो लाग्छ, तर मैले आफूलाई माया गर्दिनँ। अरूले के भन्ला भनेर डराउने मान्छेले आफूलाई माया गर्छ? अरूले के भन्ला भन्ने डायलग दिमागमा छ भने तपाईँ आफूलाई घृणा गर्नुहुन्छ, अरूलाई माया गर्नुहुन्छ, राइट? अरूले के भन्ला भन्ने यदि प्रश्न आउँछ भने यसको मतलब you hate yourself, you don't love yourself, don't cheat yourself. यदि मलाई अहिले पनि लाग्छ अरूले के भन्ला, त्यसकारण मलाई चाहिने कुरा पनि गर्न सक्दिनँ भने म मलाई प्रेम गर्दिनँ, म मलाई प्रेम गर्दिनँ, यसको परिणाम क्यान्सर हुन सक्छ। यसको परिणाम के हुन सक्छ रे? क्यान्सर हुन सक्छ। योभन्दा अगाडिको कहानी मैले सुनाइसकेको अनिता मुर्जानीको, उनी पनि क्यान्सरबाट निको भएर फर्किन्, उनले पनि अपरेसन गरेर फर्केको होइन। Can you imagine?
त्यसकारण मैले मलाई प्रेम नगर्नुको परिणाम रोग आउने हो। के रे? मैले मलाई प्रेम नगर्नुको परिणाम, हामीले आफूलाई प्यार प्रेम नगर्नुको परिणाम के आउने हो? रोग जन्मिने हो। किनकि जुन घरमा हामी कुचो लाउँदैनौँ, वास्ता गर्दैनौँ, त्यो घरमा धुलोको खात खात बस्छ हो। यदि मैले मलाई, मेरो शरीरलाई मैले वास्ता गरिनँ भने यहाँ पनि धुलोको खात बस्ने हो। यो धुलोको नाम हो क्यान्सर। यो धुलोको नाम विभिन्न रोग हो। याद राख्नुहोस्, एउटा घर किन्नुहोस् या कोठा, त्यसलाई वास्ता नगरिकन छोडिदिनुहोस् त, केही नगरे पनि धुलो जम्दै जान्छ, होइन र? तर वास्ता गरिरह्यो भने बिहान कुचो लाउनुहोस्, म्यानेज गर्नुहोस्। गाभा 369 इन्भाइरोमेन्ट्समा हामीले त्यही कुरा भनेका छौँ कि घरलाई मन्दिर बनाउनु हो, कोठालाई चाहिँ पूजा घर बनाउनु, अनि तपाईँ भगवान हुनुहुनेछ त्यहाँ। अब घर फोहोरै फोहोर छ भने तपाईँ सुँगुर हुनुहुनेछ त्यहाँ। अनि यो सुँगुरलाई अरूले के भन्ला भनेर राम्रा राम्रा लुगा लाएर ब्युटी पार्लर गएर चिटिक्क परेर भित्र सुँगुर, बाहिर चाहिँ फेसनको डङ्गुर, मान्छे पक्का लङ्गुर। अनि यो मान्छेलाई क्यान्सर नलागे कसलाई लाग्ने? यो कुरा उनले बुझिसकेकी थिइन्। त्यसकारण अब उनले के गरिन् त? पहिलो काम उनले थेरापिस्टहरू खोजे, किनकि उनले किताब पढेर थाहा पायो, मैले मलाई घृणा गर्नुको कारण, मैले मलाई प्रेम नगर्नुको कारण मलाई क्यान्सर भएको थाहा भयो। अब मैले मलाई प्रेम गर्नुको लागि म आफैले सक्दिनँ, किनकि म सानो बेलादेखि जसरी हुर्केँ, त्यो केटीको बुझाइ, त्यो सानो बेलादेखि जसरी हुर्केँ, जुन जुन हन्डर ठोकर मैले खाएँ, त्यसको कारणले गर्दा मैले आफूलाई प्रेम गर्नै सक्दैन, यति बुझ्दा पनि सक्दैन, किनकि मनभित्र यति रछानहरू छ, फोहोरहरू छ, त्यो फोहोरलाई मैले नफालिकन, मनलाई नपखालिकन मैले आफूलाई माया गर्न सक्दैन। कुरा त बुझेँ, ल आफूलाई माया गर्नुपर्छ, तर मनभित्र फोहोरै फोहोर छ, त्यो फोहोरलाई त निकाल्नु पर्यो पहिला। त्यसको लागि ऊ एक्लैले सक्दैन थियो, त्यसकारण उनी थेरापिस्ट कहाँ गए, साइकोथेरापिस्ट कहाँ। साइकोथेरापिस्टले औषधि दिँदैन तपाईँलाई, उपाय बताउँछ। अनि साइकोथेरापिस्टले उपाय के बताए? मनभित्रका विकारलाई मनमै राख्यो भने रोग हुने हो, त्यो त पक्कै थाहा नै भएको कुरा। अब त्यसलाई निकाल्ने कसरी त भन्नाले एक्सप्रेसन र एक्सपोजर, आफूलाई खोलिदिनु। रुनु मन लागे एकदम डाको छोडेर रुनु, अरूले के भन्ला भनेर होइन, जेसुकै भन्ला भनेर हो। यो थेरापी, यो सेसनै के हुन्छ, एउटा कोठाभित्र बन्द गरिन्छ, रुनु, जति रुनु चाहिँ रुने, डाको छोडेर रुनु, यानि अर्को जन्मको आँसु पनि अहिले बगाउनु, ताकि अर्को जन्ममा रुनु नपरोस्, यो जन्ममा जस्तो डाको छोडेर रुनु, नम्बर एक। अनि रुनु त चित्त दुखेपछि, पीडा भएपछि रुने हो। आक्रोश छ, एक एकलाई काटिदिन्छु म, एक एकलाई छप्काइदिन्छु, मेरो हातमा बम त आओस् पहिला त्यहाँ उडाइदिन्छु म, मेरो हातमा बन्दुक त आओस् तेरो कञ्चटमा उडाइदिन्छु। यस्तो त छ नि नसकेर पो। अब त्यो बम आफै भित्र फुटिरहेछ, त्यो गोली उसले बाहिर चलाउन सक्दैन, यहीँ चलिरहेछ। सुत्न जाँदा ड्याङ ड्याङ चल्छ, निद्रै लाग्दैन। ऊ वा यहाँ लडाइँभित्र चलिरहेको हुन्छ उसको, किनकि उसले प्रकट गर्न सक्दैन थियो। तर थेरापिस्टले उसलाई सहयोग गर्यो, यो जम्मैलाई निकाल्नुपर्छ। रिस, त्यो घटनाहरू सम्झेपछि, उनलाई परेको घटना सम्झेपछि हे हुन्छ। अहिले पनि के गर्ने त भन्नाले हे भनेपछि त्यसलाई त पोख्नु पर्यो। त्यही मान्छेलाई गएर झ्याप्प समातेर झ्याम कि झ्याम हान्नु त पर्ने हो, तर त्यस्तो त मिल्दैन, सकिँदैन, मिल्दैन, राइट? अब के गर्ने त भन्नाले तकिया तकिया, सिरानी, त्यसमा चाहिँ जो जो मान्छेले तिमीलाई दुःख दिएको हो तस्बिर टाँस्नु, हान्नु, लखा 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 लखा, तँलाई च्याटचुट गरिदिनु, गए जाओस् एउटा तकिया। त्यो आक्रोश पोख्ने दिनदिनै त्यो थेरापी हो त्यो। चिच्याउनु, रुनु, कराउनु, मा चकारेर गाली गर्नु हो कोठाभित्र, सारा खोल्ने। यस्तो अभ्यास गर्दा गर्दा केही दिनपछि उनी रिलिफ फिलिङ भयो, बल्ल बल्ल हल्का। सानै उमेरदेखि 5 वर्षदेखि उनले पालेको दर्द, अगाध दर्द, अमित दर्द, अनन्त दर्द, उनले यो थेरापी सेसनपछि सारा कुरा निकालिदिए। अनि सबै भडास पोखिसकेपछि, दिनदिनै एक एकवटा तकिया फाटिसकेपछि है अब उनी शीतल भइन्। त्यसपछिबाट उनले ब्रड पिक्चरबाट हेर्ने ताकत बल्ल आयो। ब्रड पिक्चर भनेको जसले मलाई दुःख दियो, जसले ममाथि अन्याय गर्यो, शोषण गर्यो, यौन शोषण गर्यो, ती सबै मान्छेले जुन मलाई पीडा दिइरहेको थियो, त्यो पीडा दिने मान्छेहरूको पनि पीडा छ भन्ने कुरा बल्ल उसले बुझ्यो। त्यो पीडा दिने मान्छे देवदूतले आएर त पीडा दिने होइन, मुक्त पुरुषले आएर त पीडा दिने होइन। जसले मलाई पीडा दिन्छ उसले किन मलाई पीडा दिन्छ त भन्नाले ऊ आफै पीडित छ क्या। Can you imagine? दुनियाँमा सबभन्दा पीडित मान्छेले अरू मान्छेलाई पीडा बाँड्छ, हो होइन भन्नुहोस् त? उसलाई त पहिला त यो सबै शैतान लागिरहेको थियो, तर जब उनले भडास पोखिन् त्यसपछि उनी क्लियर के भइन् त भन्नाले जसले मलाई दुःख दियो, पीडा दियो, दर्द दियो, म माथि के के गर्यो गर्यो, कहानी म पछि भन्छु, यी सबैको पनि दर्द थियो, राइट? त्यो दर्दकै कारणले गर्दा म माथि खनिएका हुन् उनीहरू। यो कुरा बुझिसकेपछि बल्ल उनलाई अरूलाई क्षमा गर्ने ताकत आयो, किनकि उनीहरू पनि बेचारा नै हुन्, तकदिरका मारा। उनीहरू नै बेचारा, आदत से मजबुर भन्छ नि, त्यसकारण उनीहरूलाई क्षमा दिने ताकत बल्ल उनमा जन्म्यो। अब त्यसपछि तेस्रो काम उनले के गरिन् भने ऐना अगाडि जाने, लाइफ साइज ऐना, लाइफ साइज भनेको 6 फिटको ऐना, चट्ट उभिने, I love you, I really love you, seriously. किनकि त्योभन्दा पहिला उसले प्रेम गर्नु पर्छ भन्ने थाहा थियो, तर गर्न सकिरहेको थिएन आफूलाई। अनि उनी सिसा अगाडि बिहान थेरापी, त्यो पनि उनको कम्तीमा 10 मिनट सिसा अगाडि I love you, I love you darling, आफैलाई हो, आफूलाई माया गर्नु, you love your self. अनि बार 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 भन्दा भन्दा बिस्तार बिस्तारै उनलाई आफूप्रतिको प्रेम के हो थाहा भयो, किनकि योभन्दा अगाडि उनको दर्द थियो, त्यसकारण आफूलाई प्रेम गर्न सकिरहेको थिएन, अरूलाई क्षमा गर्न सकिरहेको थिएन। अब उनले अरूलाई पनि क्षमा गर्न सिकिन् र आफूलाई पनि प्रेम गर्न सिकिन्। र त्यसपछि अब बाँकी रह्यो शरीर, फेरि क्यान्सर त शरीरमा छ, यो त कारण हो, परिणाम त शरीरमा आइरहेको छ, भेजाइनल क्यान्सर, योनि मार्गमा भएको क्यान्सर। त्यसको लागि उनले फेरि अर्को थेरापिस्ट, यो मनोचिकित्सक होइन, अब प्राकृतिक चिकित्सक कहाँ गए। अनि प्राकृतिक चिकित्सकले उनलाई गर्ने के त डिटोक्सिफिकेसन भन्छ त्यसलाई, शरीरको शुद्धिकरण। फास्टिङ गर्नु पर्यो कि भोजनमा टोटल भोजनको जुन प्याटर्न छ हाम्रो त्यो सबैलाई चेन्ज गर्नु, किनकि क्यान्सरको एउटा प्रमुख कारण के हुन्छ भने हाम्रो शरीरमा ग्लुकोज जति जान्छ भित्र चिनी, त्यो चिनीमा क्यान्सर मजाले बाँच्छ। क्यान्सर सेलको खाना नै के त चिनी हो। चिनी भनेको फेरि त्यो सुगर मात्र होइन कि कार्बोहाइड्रेट पनि, यो जुन भात छ नि त्यो पनि चिनी हो। अब त्यसो भनेपछि आलु पनि चिनी भयो, यो सबै चिनी, यो चिनीमा कार्बोहाइड्रेटमा ग्लुकोजमा क्यान्सर चाहिँ विकास हुँदो रहेछ। क्यान्सरको खाना ग्लुकोज अनि क्यान्सरको मौत के त अक्सिजन, यो दुई कुरा।
अक्सिजनको मात्रा घट्दै गएपछि सेल्सहरूमा क्यान्सर डेभलप हुन्छ। याद राख्नुहोस् यो कुरा। हाम्रो शरीरमा जति चाहिने हो अक्सिजनको लेभल घट्यो भने त्यो सेलहरू बिस्तार बिस्तारै क्यान्सरस हुँदै जान्छ। अनि अक्सिजनको लेभल चाहिँ शरीरमा, तनमा, मनमा दुवै, यो मस्तिष्कमा पनि अक्सिजनको लेभल कम भयो भने बिस्तारै चाहिँ डिप्रेसन हुँदै जान्छ। यो मनको कुरा। शरीरमा ऊर्जा कम हुँदै जान्छ, अक्सिजनको लेभल कम भएपछि ऊर्जा कम हुन्छ र बिस्तारै बिस्तारै सेल्सहरू क्यान्सरस हुँदै जान्छ। यसको मतलब के त? क्यान्सरको कारक तत्त्व शरीरमा जो भूमिका खेल्ने चिज के त? ग्लुकोज। नम्बर 1, यसलाई बुझ्नुहोस्। ग्लुकोज भनेपछि मैले भने फेरि पनि यो चिनी मात्र होइन, चिनी त ग्लुकोज सिधै थाहा छ हामीलाई, भात पनि ग्लुकोज हो भनेर बुझ्नु पर्यो। ए म त रोटी खान्छु, त्यो पनि ग्लुकोज हो। त्यसकारण कार्ब्सहरू जम्मै ग्लुकोज हुन् र यसमा क्यान्सर चाहिँ मजाले पलाउँदो रहेछ। अनि अक्सिजनको लेभलमा फेरि क्यान्सर मजाले मर्दो रहेछ, क्यान्सर सेल्स। त्यसकारण अक्सिजन शरीरलाई बढाउनु र ग्लुकोजलाई घटाउनु सिम्पल उपाय, यो नेचुरोप्याथीको उपाय। त्यसकारण उनले के गरिन् त भन्ने डक्टरले, उनको डक्टरले, थेरापिस्टले उनलाई जति सकिन्छ हरियो सागपात खाने, भात त छुँदै नछुने, भात त छुनै नछुने, किनकि ग्लुकोज हो, त्यहाँ त भात खाइँदैन, रोटी त खाइन्छ, जसलाई चाहिँ पाउरोटी भनिन्छ, पोरिज खाइन्छ, यो जम्मै चाहिँ कार्ब्सहरू त्यो जम्मै फालिदिने। अनि फलफुल, ड्राई नट्स, अनि पानी जति पिए पनि भयो, हरियो सागपात सबभन्दा बढी खानुपर्ने हरियो सागपात हुन्छ, जुसहरू, विट ग्रास जुसहरू, यस्ता थुप्रै कुराहरू छन् थेरापीमा। त्यहाँ कार्ब्सलाई प्रयोग गरिँदैन, किनकि कार्बोहाइड्रेट चाहिँ कारक हुन्छ क्यान्सरको। त्यसैले उनले शरीर शुद्धि गर्ने क्रममा पुरा शरीरलाई कार्बोहाइड्रेटबाट मुक्त अनि अक्सिजनबाट युक्त। अक्सिजनबाट युक्त कसरी गर्ने त भन्नाले कोठामा नबस्ने, किनकि कोठामा अक्सिजनको लेभल जहिले पनि कम हुन्छ, याद राख्नुहोस् यो कुरा। त्यसकारण यो साह्रै मूर्ख मान्छेले मात्रै चाहिँ कोठामा टाइम बिताउँछ, बुद्धिमान मान्छेले कोठामा टाइमै बिताउँदैन। अहिले सिस्टम यसरी चेन्ज हुँदैछ कि तपाईँले घर बनाउँदाखेरि वार पार तिनैतिर झ्याल, सके चारैतिर झ्याल, ताकि कोठामा अक्सिजन बढी होस्, नभए चाहिँ कौसी या चाहिँ यसलाई प्यासियो भनिन्छ नि, कोठाबाट ठ्याक्कै बाहिर ओपननेसमा, जहाँ जङ्गल छ, जहाँ छहरा छ, जहाँ प्रकृति छ, त्यहाँ अक्सिजन बढी हुन्छ। र यस्तो अक्सिजन बढी भएको ठाउँमा उनलाई कोठामा बस्नै नदिने, कोठामा बस्यो कि अक्सिजन सुत्नलाई त बाध्य भएर जानु पर्यो, त्यो बाहेक अरू बेला चाहिँ बाहिर बसेर काम गर्ने, ताकि शरीरमा अक्सिजन बढोस्, अक्सिजनको इन्टेक बढोस्। र यिनै थेरापिजहरू गर्दै जाँदा यो केटीको क्यान्सर सधैँको लागि ठिक भयो। Can you imagine? त्यसपछि यो केटीले आफ्नो सारा अनुभवलाई जोडेर मलाई जस्तो रोग अरूलाई पनि हुन्छ, भएकै थियो, भएर मरिसकेका थिएन, अझै कति मर्दैछन्, कमसेकम मेरो अनुभवबाट बच्ने पनि त मान्छे होलान्। उनले एउटा किताब लेखिन्, you can heal your life, you can heal your life. तिमी आफ्नो जीवनकै उपचार गर्न सक्छौ, रोगको होइन, जीवनकै, किनकि जीवनको उपचार नभएरै रोग लाग्ने हो। You can heal your life. यो किताबले उनलाई रातारात विश्वविख्यात बनाइदिन् र उनी संसारले खोज्ने मान्छे भइन् र सबैको आदरको पात्र बनिन्। हेर्दा हेर्दै अरबपति पनि बनिन्, किनकि 30 लाख कपी किताब त हेर्दा हेर्दै बिक्यो, 25वटा ल्याङ्ग्वेजमा ट्रान्सलेट भयो त्यो किताब, जसको कारणले गर्दा उनी अचम्मसँग वर्ल्ड फेमस भइन्, धनी पनि भइन्। त्यो क्यान्सर रोगको कारणले। त्यो नभएको भए उनी सामान्य केटी थिए। तर क्यान्सर रोग हुँदैमा सबै धनी हुने हो होइन, निको पार्यो उनले, निको मात्र पारेन, उनले किताब पनि लेखिन्। अब उनको नाम हो लुइस हे, लुइस एल हे। अब उनको अगाडिको कहानीतिर जाउँ। 18 महिनाको उमेरमा उनी 18 महिना छँदा बाबाआमाको डिभोर्स भयो। त्यसपछि चाहिँ घरमा उनले माया पाउन छोड त्यहाँदेखि 18 महिनादेखि बाबुआमाको डिभोर्स, त्यसपछि बाउले अर्को श्रीमती, आमाले अर्कोसँग बिहे गरेर बसे, तर अर्कोबाट छोरी जन्मिन्, माया चाहिँ यता आएन, जसको कारण उनी सानै उमेरदेखि एउटा मानसिकता के विकास भयो, मलाई कसैले वास्ता गर्दैन, मलाई कसैले माया गर्दैन, मायाको भोक सुरु भयो। त्यो 18 महिनापछिबाट उनको त्यो प्रब्लम सुरु भयो, मलाई कसैले माया गर्दैन। अनि त्यही क्रममा उनी कसैले माया नगरेपछि मान्छे बरालिँदो रहेछ, त्यहाँ जाने, यहाँ जाने, त्यहाँ जाने, जहाँ पनि गइदिने। त्यही क्रममा माया को खोजमा त्यो 5 वर्षकी केटी यता पनि जाने, उता पनि जाने, छिमेकको एउटा बुढो मान्छेले बलात्कार गर्थ्यो 5 वर्षमा। अरूलाई हेर्नुहोस् त, यता माया नपाएर भड्के कि उता बलात्कार हुनुपर्छ। अब त्यो 5 वर्षकी बच्चीलाई त्यो बुढो मान्छेले बलात्कार गर्दा उनको चाहिँ शरीरको हालात, उनको यौनाङ्गको हालात के भयो होला, सोच्ने कुरा हो, लहु लुहान। र त्यसपछि त्यो बुढोमाथि केस चल्यो, उनलाई 15 वर्षको सजाय जेलमा चाहिँ पठाइदियो। तर यता घरमा आमा बाबा भने फेरि तिमी जताततै जान्छौ, घरमै बस्दैनौ तिमी, त्यसकारण तिमीलाई बलात्कार नगरे कसलाई गर्ने, यस्तो डायलग फेरि आमा बाबाबाट। त्यसले त उनलाई इन्सेक्युरिटी फिलिङ भयो, ओहो आमा बाबाले त यस्तो भन्छ भने यो मान्छे जो बलात्कार गरेर मेरो कारणले 15 वर्ष जेलमा बसेको छ, ऊ फर्क्यो भने मलाई के गर्ने होला, अर्को डर, किन उनकै कारण जेलमा गयो, यसले त मेरो ज्यान लिन्छ, अहिले त बलात्कार मात्रै गर्यो, पछि ज्यानै पनि लिन सक्छ। त्यो इन्सेक्युरिटी भन्छ नि, इन्सेक्योर एकदम भित्रदेखि सानैदेखि डराउन थाल्यो। र यिनै क्रममा उनको उमेर त बढ्दै गयो, तर समस्या के भयो भन्नाले त्यो उमेरको साथसाथमा चाहिँ त्यो पीडा, त्यो मानसिक दर्द, मलाई कसैले माया गर्दैन, मलाई कसैले माया गर्दैन, मान्छे फेरि राम्री, अनुहार राम्री, तर दुर्भाग्य के भयो, त्यो नेगेटिभ मानसिकताको विकास हुँदै गयो। अनि पछि गएर समस्या त यहाँसम्म पुग्यो कि मायाको खोजमा जोसँग पनि हिँड्ने गर्दा गर्दै फेरि 16 वर्षमा चाहिँ प्रेग्नेन्ट भइन्, बिहे गर्न अगाडि नै। यो बडा गजबको चिज, मायाको खोजमा एकचोटि बलात्कार भयो, अर्कोचोटि बिहे गर्न अगाडि आमा भइन्। अमेरिकामा बिहे गर्न अगाडि आमा हुनु ठुलो कुरा त होइन, तर 16 वर्षमा आमा हुनु फेरि बडो मुस्किलको कुरा। त्यो पढ्ने उमेर, न काम गर्न सक्ने न पढ्न सक्ने हुन्छ त्यो उमेरमा। प्रेग्नेन्ट भयो भने मुस्किलले उनले बच्चालाई जन्माइन्, तर त्यो बच्चा चाहिँ अरूलाई दिनु पर्यो। अर्को पीडा फेरि, मैले जन्माएको छोरीलाई पनि छोरी नै जन्माइन्, यो मेरो भएन भन्ने पीडा। र यही सबै पीडाको कारणले गर्दा उनले एउटा बुद्धिमान निर्णय के गरे भन्नाले, यो ठाउँमा बसिरह्यो भने यो पीडा जहाँ गए पनि त्यही मान्छेको अनुहार, त्यही दर्द, त्यही पीडा, त्यो लिङ्क हुँदै जाने कि क्यु भन्छ यसलाई, त्यही मान्छे, त्यही ठाउँ, सबै कुरा। अनि यिनै बेला उनले साह्रै पीडा भएको कारणले गर्दा खालि चाहिँ जङ्क फुड खाने मात्रै बानी भयो। जिब्रोलाई मिठो, शरीरलाई चाहिँ खत्तम पार्ने खालका खानेकुराहरूलाई जङ्क फुड भनिन्छ। त्यो जङ्क फुड खाने बानी एकदम बढ्यो, जसको कारण शरीर बिग्रिँदै गएको रहेछ। तर बुद्धिमान निर्णय उनले के गरिन् त भने, म यहाँ ठाउँ छोडिदिन्छु। सिकागोबाट उनी न्युयोर्कमा पुगिन्। न्युयोर्कमा पुग्दा उनको नयाँ लाइफ सुरु भयो। यो कुरा याद राख्नुहोस्। त्यसकारण जो मान्छे जहाँ पीडा छ, दर्द छ, त्यो ठाउँ छोड्नुपर्छ। यो कुरा याद राख्नुहोस्। यो तपाईँलाई साह्रै पीडा छ, दर्द छ भने त्यो ठाउँमा हरेक पुरानो कुराले त्यो दर्दलाई बल्झाइदिइरहेको हुन्छ। हो, ठाउँ छोडेपछि कमसेकम त्यो इतिहासलाई जोड्ने चाहिँ क्युहरू बटन त भएन नि। पीडा त दर्द भित्र छ, तर उसलाई ठ्याच्च ठ्याच्च थिच्ने कारक तत्त्वहरू त मेटिन्छ बाहिर, नयाँ मान्छे भेटिन्छ, हो, नयाँ ठाउँ, नयाँ खाना, नयाँ वातावरण अनि नयाँ काम। त्यसपछि उनी चाहिँ फेसन डिजाइनरको रूपमा आफ्नो करियर सुरु गरिन् र मान्छे राम्री भएको कारणले गर्दा मोडल पनि बन्न मौका पाए। न्युयोर्क भनेको फेरि काठमाडौँ जस्तै अवसरको ठाउँ हो। अनि न्युयोर्कमा उनको थुप्रै केटाहरूसँग त्यही बेला पनि प्रेम हुँदै जान्छ, सबैबाट उनी अपहेलित हुन्छ फेरि, किनकि तपाईँको मन नै बिग्रिसकेपछि तपाईँले भेट्ने मान्छे बिग्रिएकै भेट्ने हो। याद राख्नुहोस् एउटा, आफू खत्तम भएपछि अर्को खत्तम मान्छेलाई फेरि सहयोगको रूपमा, सहाराको रूपमा लिने रहेछ यो मनोविज्ञान, जसको कारणले गर्दा कति केटाहरूबाट उनी पीडित भए, यौन शोषण भयो उनलाई त्यहाँ पनि। तर सौभाग्यवश सबै कुराको बारेमा एउटा भनाइ के छ भने, बिग्रेको घडीले पनि दुईपल्ट त ठिक टाइम दिन्छ क्या। बिग्रेको घडीले पनि दुईपल्ट, 12 घन्टामा एकचोटि, अर्को 12 घन्टामा एकचोटि, दिनको दुईपल्ट ठिक टाइम दिन्छ अरे कि बिग्रेको घडीले पनि।
नचलेको घरले पनि। त्यस्तै जिन्दगीमा पनि, खत्तम जिन्दगीमा पनि दुईपल्ट मौका आउँदो रहेछ क्या। यस्तै उनलाई पनि मौका आयो। सौभाग्यवश उनले एउटा केटा फेला पारे जोसँग उनको बिहे भयो। त्यो बिहे चाहिँ 14 वर्षसम्म मजाले चल्यो। अमेरिकामा 14 वर्ष बिहे तन्काउनु भनेको पुरुषार्थै हुन्छ। 14 वर्ष उनको बिहे चल्यो। त्यसपछि त्यो केटाले अर्को केटीसँग प्रेम भयो अनि फेरि उनी नराम्ररी टुटिन्, राइट? अनि यो साह्रै पीडा भुल्नको लागि जिन्दगीभर पीडै पीडा, ल अब सेटल भएँ भनेको कहाँको सेटल भएँ, फेरि पीडा। अनि त्यसपछि उनी अध्यात्म खोज गरे अनि चर्च अफ स्पिरिचुअल साइन्स भन्ने त्यहाँको ठुलै संस्थासँग जोडिन्। उनले टिएम मेडिटेसन पनि गरिन्, अध्यात्मसँग जोडिँदै गइन्। अनि यिनै अध्यात्मसँग जोड्ने मेडिटेसन गर्ने क्रममा यहाँ गजबको टर्निङलाई बुझ्नुहोस्, यिनै मेडिटेसन पनि गर्ने आध्यात्मक साधना पनि गर्ने क्रममा नै उनलाई क्यान्सर भयो फेरि। अब यहाँनिर एकदम हामी जस्तो बोक्रे बुद्धिवालाहरूले बुझ्नुपर्ने कुरा के त भन्नाले, बाहिरबाट हेर्दा त ला तिमीले ध्यान गरेदेखि, तिमीले चाहिँ चर्चमा गएदेखि त तिमीलाई त क्यान्सर पो भयो भन्ने बेर छ। कति मूर्खता हामीसँग हुन्छ भने त्यो क्यान्सर भनेको आजको भोलि विकास हुने होइन, मानसिक रोग भनेको आजको भोलि विकास हुने होइन। कतिलाई चाहिँ के हुन्छ, एकदम जीवनभरको पीडा हुन्छ, एउटा ध्यान केन्द्रमा या ध्यान गर्न साथ चाहिँ त्यो पीडा बर्स्ट भएर आउँछ अनि ल यो ध्यान गरेर यो मान्छे चाहिँ खुस्क्यो भन्छ। ऊ त खुस्किरहेकै थियो जिन्दगीभर, राइट? जस्तै फल पाक्दाखेरि के हुन्छ, एकदम चाहिँ पाकिसकेको अवस्था हुन्छ, खस्दैन, तर एउटा सानो हावाको झोँका आउनासाथ सरर खस्दिन्छ, राइट? त्यो हावाले झारेको होइन नि त्यसलाई, त्यो त ऊ पाकिसकेकोले झरेको, हावाले झार्ने हो भने एउटै फल रहँदैन टाउकोमा, राइट? त्यसकारण बुझाइ, बोक्री बुझाइ के हुन्छ त भन्ने, हामी बोक्रामा अल्झिन्छौँ अनि हामी के भन्छौँ भन्नाले त्यो यो गरेदेखि तिमीलाई यो भयो, होइन। एकै दिनमा यस्ता ठुलो कुरा केही पनि घटना घट्दैन, याद राख्नुहोस् यो कुरा। यो डिप्रेसन एकै दिनमा लाग्दैन, एङ्जाइटी डिसअर्डर एकै दिनमा हुँदैन। सामान्यतया ठुल्ठुलो सक भयो भने बेग्लै कुरा, नत्र भने सामान्यतया यो शब्द बुझ्नुहोस्, सामान्यतया एकै दिनमा मानसिक रोग पनि विकास हुँदैन, शारीरिक रोग त झनै विकास हुँदैन एकै दिनमा। It takes time. त्यो भित्रभित्र भित्रभित्र सल्किरहेको हुन्छ। हो, अन्तिम धक्का भने एक मिनटले नै दिन्छ उसलाई। एकै दिनमा चाहिँ आज सुत्न गएको भोलिबाट चाहिँ उनलाई मेन्टल प्रब्लम भएको देखिन्छ, तर त्यसको भूमिका त उनले वर्षौँदेखि बनाइरहेको हुन्छ। यही कुरा लुइस हेलाई पनि भएको त्यही हो। अनि बल्ल त सेफ ल्यान्डिङ भयो, चर्चमा आइन्, बल्ल त उनले जीवनमा सही मान्छे भेटिन्, मेडिटेसन गर्न थाले, सही मान्छे भेटे, त्यसको सेरोफेरमा अधिकांश मान्छे सही मान्छे थियो। तर त्यही बेला उनलाई क्यान्सर लाग्दा त उनका चिनजान परिचितले त त्यही भन्ने हो, तिमी त्यो चर्चमा गएदेखि खत्तम बिग्रियो भने। चर्चमा गएर बिग्रेको होइन नि त, ऊ बिग्रिरहेको अवस्थामा अन्ततः उनी चर्चमा पुगेका, राइट? अनि क्यान्सर चाहिँ बर्स्ट भयो। अब चर्चमा गएर या चाहिँ उनले मेडिटेसन गरेर उनलाई फाइदा के भयो त भन्नाले क्यान्सर भएको बेला पनि उनी आत्तिएनन्, त्यो फाइदा भयो क्या उनलाई। यदि उनी चर्चमा नगएको भए, उनले मेडिटेसन नगरेको भए त्यो क्यान्सर हुनासाथ चाहिँ सामान्यतया टुट्छ मान्छे, राइट? अनि उनले चाहिँ हत्तनपत्त त्यो क्यान्सरबाट बाहिर आउनुको लागि केमोथेरापी गर्छ र त्यो केमोथेरापी कसैलाई सक्सेस हुन्छ, धेरैलाई हुँदैन, 3%लाई सक्सेस हुन्छ रेकर्ड अनुसार। अधिकांश मान्छेलाई चाहिँ सक्सेस नहुन सक्छ, राइट? अनि त्यो क्यान्सर ल भयो, डक्टर कहाँ गयो, रोग निको भयो, क्यान्सरै के भयो, ठुलो कुरा केही पनि भएन। तर उनले त रोगको कारणबाट बाहिर आए, यो कारणबाट मलाई रोग लागेको रहेछ बुझेँ। त्यसपछि उनले किताब लेख्न पाए, त्यही किताबमा टेकेर उनले नाम कमाए, दाम कमाए, जिन्दगीभर गुमाएका सबै कुरा प्राप्त गरे। र यस्तो गर्ने ताकत उनलाई किन आएको त भन्नाले एउटै कारणले आएको त्यो किन? किनकि उनी चाहिँ मेडिटेसन गर्थिन्, उनी चर्चमा जान्थिन्, जसको कारणले गर्दा लिङ्क भइसकेको थियो उनको अध्यात्मसँग। प्रकारान्तरमा उनी आफूलाई चिनिसकेकै अवस्था थिइन्, शब्दकै लेभलमा सही। त्यसपछि त उनले खोज गरिन्। त्यसैले यो कहानीबाट फेरि पनि हामी फर्केर चाहिँ बुझ्नु पर्दा क्यान्सरमै आउँ।
क्यान्सर रोग लाग्नुको कारण सेल्फ हेट। जब तपाईँले आफूलाई म कमजोर छु, म खत्तम छु, मलाई कसैले माया गर्दैन, म योग्य छुइनँ, यो जति पनि आफूलाई गाली गर्ने प्रसङ्ग सुरु हुन्छ नि, किनकि लुइस हेलाई माथि चाहिँ रेप भएको पनि हो, यौन दुर्व्यवहार भएको पनि हो, सबैले हेपेको पनि हो, त्यो सबैको कारणले आफूलाई उनले घृणा गरेर बसिन् र त्यो घृणाको कारणले गर्दा बिस्तार बिस्तारै भित्रबाट उनी मक्किएर गइरहेको रहेछ। Can you imagine? र त्यसैको परिणाम अन्ततः क्यान्सर देखा पर्यो। अब औषधि उपचार के त भन्नाले लुइस हेकै बाटो समाउनुहोस्। सबभन्दा पहिला एक्सप्रेस र एक्सपोज, आफूलाई एक्सप्रेसन दिनु, एक्सपोज गर्नु, रोएर चिच्याएर कराएर उनले जे जे गरे। अनि दोस्रो कुरा सेल्फ लभ, अटो सजेसन। त्यही कुरा हामीले गाबा मेडिटेसनमा जोडेको त्यही हो। याद राख्नुहोस्, गाबा 369मा हामीले जी भनेको गुरू ऊर्जा भयो, त्यो कनेक्ट हुनासाथ चाहिँ ए भनेको अटो सजेसन दिइहाल्नु, किनकि त्यो सबभन्दा पावरफुल हतियार हुन्छ तपाईँको लागि। कति मान्छेले मलाई ध्यान लाग्यो कि लागेन, गुरू ऊर्जा जोड्यो कि जोडेन, त्यो चिन्तै गर्नु पर्दैन। आधी घन्टा एक घन्टा बसिसकेपछि लास्टमा ध्यानबाट बाहिर आउन अगाडि अटो सजेसन ठोकिहाल्नु। गुरू ऊर्जा आयो कि आएन भनेर अहिले कुर्नु पर्दैन, ठोकिहाल्नु, एकदमै सङ्कल्प गरिहाल्नु। जसरी चाहिँ उनले सङ्कल्प के गरे, ऐनाको अगाडि उभिएर I love myself, I love myself, I love myself. त्यस्तै जे मैले भन्नु छ मलाई त्यो कुरा अटो सजेसन हो। त्यसपछि भिजुअलाइजेसन भनेको त्यो भएको घटना, अब मैले आफूलाई प्रेम गर्नुको परिणाम रोगबाट निको भयो, म बाहिर आएँ, यसरी देख्नु। अनि त्यसपछि एक्सनमा जानु, किनकि उनले पनि एक्सनमै गएका हुन्। उनी थेरापिस्ट कहाँ गए, किताब अध्ययन गरे, त्यसपछि भोजनहरू उनले सुधार जहाँ जहाँ गर्नुपर्ने हो सबै भोजन सुधार गए। यो सबै एक्सन हो। त्यहाँ अटो सजेसन थियो, त्यहाँ भिजन थियो, त्यहाँ एक्सन थियो र त्यसपछि एकजना रोगी विश्वविख्यात लिडर बने, स्पिरिचुअल लिडर बने र we all can heal our diseases. अनि उनको किताब you can heal your life सबैसँग भए राम्रो किताब हो, किनकि त्यसमा उनले कुन कुन रोग कुन कुन विचारबाट आउँछ भन्ने कुरा दिएको छ। जस्तै तपाईँलाई चाहिँ मुटुको रोग छ भने यो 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 विचार चाहिँले मुटुको रोग ल्याउँछ। तपाईँलाई चाहिँ डायबिटिज भयो, किन भयो भन्नाले यो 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 विचारको कारणले। उनले त्यो विचारको लिस्ट पनि त्यो किताबमा दिन भ्याएको छ। जस्तै क्यान्सरको बारेमा आफूलाई दबाउनु, छुपाउनु, एक्सप्रेसन गर्न नसक्नु, आफूलाई प्रेम गर्न नसक्नु भए जस्तै हरेक रोगको पछाडि विचार छ। त्यो विचारको प्याटर्नलाई चेन्ज नगरेसम्म, जबसम्म तपाईँको मनभित्रको विचार, तपाईँप्रतिको धारणा, संसारप्रतिको नेगेटिभ धारणा तपाईँले बदल्नुहुन्न, तबसम्म रोगको कारणबाट बाहिर आउनै सकिँदैन। डक्टरले औषधि दिन्छ, रोकथाम गर्छ, फेरि रोग सुरु हुन्छ। किन भन्नाले कारण त विचार हो। यो कुरा लुइस हेले आफ्नो किताब मार्फत संसारलाई अगाडि सारे। किताब तपाईँ पनि पढ्नुहोस्, अनि बल्ल थाहा हुन्छ गाबा 369 ले किन दुनियाँभरमा काम गरिरहेको छ। Thank you.